त प्यारा भाइ बहिनीहरू, हामी क्लास 11 को जर्नल इन्ट्रिजको च्याप्टरमा छौँ र यो च्याप्टर अन्तर्गत हामीले जर्नल इन्ट्रीमा डेबिट र क्रेडिट कसरी गर्ने ट्रान्ज्याक्सन अनुसार त्यो कुराहरू सिक्दैछौँ र हामीले यही सिलसिलामा पर्चेससँग रिलेटेड, त्यसै गरी बिजनेस स्टार्टेडसँग रिलेटेड, ड्रइङसँग रिलेटेड कुराहरू सिकिसक्यौँ भने आज हामी यो क्लासमा चाहिँ सेल्ससँग रिलेटेड, किनकि एक्जाममा सबैभन्दा बढी आउने ट्रान्ज्याक्सन भनेको यही पर्चेस सेल्स, इन्कम एक्सपेन्सेस र बिजनेस स्टार्टेडको हुन्। त्यही भएर पनि मैले अलिकति डिटेलमा सेल्ससँग रिलेटेड ट्रान्ज्याक्सनलाई कसरी जर्नलाइज गर्ने अथवा त्यसको डेबिट र क्रेडिट कसरी गर्ने भन्ने बारेमा आजको भिडियोमा हामी डिस्कस गर्दैछौँ। अगाडि जाउँ है त। स्टार्टिङमा अब यो चाहिँ गुड्स सोल्डसँग रिलेटेड भएको कारणले सोल्ड गर्दा विशेष गरी हामीले क्यास सेल्समा कसरी गर्ने, क्रेडिट सेल्समा कसरी गर्ने, त्यसै गरी सेल्स रिटर्नको केसमा के गर्ने र उधारोमा किनेको पैसा पे गर्दा अथवा कस्टमरबाट क्यास रिसिभ गर्दाखेरि के गर्ने, त्यो कुरालाई फोकस गरेको छु। सँगसँगै यसमा हामीले के कुरा पनि ध्यान दिनुपर्छ भने कहिलेकाहीँ क्वेसनहरूले हामीलाई क्यास र क्रेडिट मेन्सन नगरेको अवस्थामा कसरी चिन्ने त, त्यो कुरालाई पनि हामीले यहाँ हेर्नेवाला छौँ। र पर्चेसको केसमा मैले तपाईँहरूलाई त्यसको थ्योरिटिकल्ली मात्रै भने न्युमेरिकल्ली थिएन, यस्तो यस्तो गर्ने त भन्यो भने यहाँ चाहिँ यसको न्युमेरिकल्ली पार्टमै मैले तपाईँहरूलाई राखिदिएको छु। ल क्वेसनमा हेरौँ है त। फर्स्ट क्वेसन यो चाहिँ sales of goods on cash छ अथवा क्याससँग रिलेटेड। त यसमा हामीले एउटा एक्जाम्पल राखिएको छ। जस्तो फर एक्जाम्पल के भने त भन्दा goods sold for cash 30,000 and receive cheque for the same. क्यासमा 30,000 को सामान बेच्यो अरे, तर नगद नलिएर त्यसमा चाहिँ के लिएछ त, चेक लिएछ। र हामीले अगाडि पनि भनेका छौँ बिजनेस स्टार्टेडको केसमा या तपाईँको पर्चेसको केसमा रिसिभ चेक या पेमेन्ट मेड बाई चेक भन्छ भने चाहिँ क्यासको ठाउँमा हामीले ब्याङ्कको रेकर्ड गर्नुपर्ने हुन्छ। त अब यसको सोलुसन गर्दाखेरि पनि यहाँ हामीले के गर्नु पर्छ त भन्दा विशेष दुईवटा कुरालाई ध्यान दिनु पर्यो। हेर्नुहोस्, एउटा सामान बेचेको कुरा, सामान बेच्नु भनेको बिजनेसको लागि इन्कम भयो, इन्कमको इन्ट्री क्रेडिटमा हुने भयो र यो बापत चाहिँ चेक रिसिभ गरेको हुनाले चेक लगेर हामीले ब्याङ्कमै डिपोजिट गर्ने हो, ब्याङ्क ब्यालेन्स चाहिँ बढेको हुन्छ चेक भनेको हुनाले। एउटा इन्कम बढ्यो, एउटा चाहिँ ब्याङ्क ब्यालेन्स बढ्यो। र ब्याङ्क ब्यालेन्स भनेको एसेट्स भयो भने सेल्स भनेको इन्कम भयो। जर्नलको रुल्स अनुसार एसेट्स बढ्दा डेबिट हुन्छ, त्यही भएर ब्याङ्कलाई चाहिँ डेबिट गर्नु पर्यो। इन्कम बढ्दा क्रेडिट हुन्छ, त्यही भएर हामीले सेल्सलाई चाहिँ क्रेडिटमा रेकर्ड गर्नु पर्यो। त कसरी गर्ने हेर्नुहोस् है त। सुरुमा journal entry in the book of भनेर अब हाम्रो जर्नलको जुन टाइटल छ लेख्नु परिहाल्यो। त्यस पछाडि अरू बाँकी रहेको फर्मेट बनाउने र अब इन्ट्री गर्दा चेक रिसिभ भएको हुनाले ब्याङ्क एकाउन्ट डेबिट, किनकि ब्याङ्क ब्यालेन्स भनेको एसेट्स हो, यो कहिले नबिर्सिनु होला। अनि एमाउन्ट राखिदिने 30,000, त्यस पछाडि क्रेडिटमा टु सेल्स अनि एमाउन्ट 30,000। यो चाहिँ किन यस्तो भएको त भन्दा ब्याङ्क ब्यालेन्स एसेट्स हो, जर्नलको रुल अनुसार एसेट्स बढ्दा डेबिट अनि सेल्स भनेको चाहिँ बिजनेसको लागि इन्कम भयो, इन्कम बढ्दा क्रेडिट, त्यो भएर bank account debit to sales account हुने भयो। अनि न्यारेसनमा त बिङ, त्यस पछाडि क्वेसनै जुन सार्ने भनेको छ त्यो अनुसार भइहाल्यो, being goods sold on cash and receive cheque. अब अर्को कुरा आउँछ क्रेडिटमा कसरी गर्ने त। त क्रेडिटको केसमा क्रेडिटको लागि पनि हामीले दुई किसिमको त हेर्नुपर्छ। एउटा नर्मल क्रेडिटवाला, त्यो भनेको जस्तो मैले एक्जाम्पलमा राखेको छु, sold goods worth 10,000 on credit, उधारोमा बेचियो भन्छ, अब कसलाई बेचेको थाहा छैन, नामहरू दिएको छैन। र यस्तो बेलामा अब हामीले फेरि के हेर्नु पर्यो, सोल्ड गुड्स भन्ने बित्तिकै इन्कम भइहाल्यो, इन्कम बढ्दा क्रेडिट। त क्रेडिटमा बेच्यो भने यसलाई चाहिँ के गर्ने त? यो हामीले टर्मिनोलोजी पढ्ने बेलामा पनि पढाएको थियो, हजुरहरूले कतिको सम्झिनु भएको छ कि गुड्स क्रेडिटमा बेच्यो भने यसलाई हामीले लेख्ने वर्ड भनेको डेप्टर्स। यो वर्ड नबिर्सिनु होला। उधारोमा बेचियो भने त्यसलाई हामी लेख्छौँ डेप्टर्स अथवा एकाउन्ट रिसिभेबल पनि भन्ने गरिन्छ। नर्मल्ली हामीले चाहिँ यहाँ डेप्टर भन्ने वर्ड युज गर्छौँ। र डेप्टर भनेको चाहिँ करेन्ट एसेट्सको क्याटेगोरीमा पर्छ अथवा उधारोमा सामान बेच्यो भने डेप्टर बढ्ने हो, त्यो भनेको लिनुपर्ने पैसा बढ्ने हो। र डेप्टर यानि कि लिनुपर्ने पैसा अथवा एकाउन्ट रिसिभेबल भनेका यी एसेट्स हुन्। र अघिकै रुल अनुसार एसेट्स बढेको हुनाले डेप्टर डेबिटमा हुन्छ, इन्कम बढेको हुनाले सेल्स क्रेडिटमा हुन्छ। र फेरि पनि हामीले सल्भ गर्दा फर्मेट बनाउने, त्यस पछाडि डेप्टर एकाउन्ट डेबिट, किनकि डेप्टर चाहिँ एसेट्स भयो, त्यही भएर डेप्टर एकाउन्ट डेबिट अनि एमाउन्ट राखिदिने। त्यस पछाडि इन्कम बढेको हुनाले सेल्स क्रेडिट, फेरि हामीले न्यारेसन लेख्नु पर्यो, न्यारेसनमा being goods sold on credit. अब यही कुरामा मैले भनेको कहिलेकाहीँ क्वेसनहरूले नाम दिन्छ, तर क्यास र क्रेडिट भन्दैन भने त्यो चाहिँ क्रेडिट हुन्छ। नाम नदिकन गुड्स सोल्ड मात्रै भन्छ भने त्यो चाहिँ फेरि क्यासमा हुन्छ। यो पर्चेसको केसमा पनि यही रुल्स एप्लाई हुन्छ, सेल्सको केसमा पनि यही रुल्स एप्लाई हुन्छ। ल अर्को जाउँ है त, फेरि एउटा क्यासकै तर नाम नदिएको बेलामा, जस्तो गुड्स सोल्ड फर 10,000 मात्रै भन्यो, अब यहाँ क्रेडिट पनि भनेन, कसलाई पनि भनेन, नाम पनि दिएन। त यस्तो बेलामा सामान बेच्यो, इन्कम भयो, क्वेसनले क्यास र क्रेडिट मेन्सन गरेन, नाम पनि दिएन भने यो चाहिँ क्यासमै बिक्री गरेको मानिन्छ। र जबसम्म क्वेसनले चेक अथवा ब्याङ्क भन्दैन तबसम्म हामीले क्यास भनेरै लेख्ने हो। र यहाँ पनि क्वेसनले नभने पनि यो क्यासमा सामान बेचेको भयो, क्यासमा सामान बेच्दा बिजनेसमा क्यास बढ्यो, क्यास भनेको एसेट्स, त्यही भएर क्यास बढेको हुनाले डेबिट गर्नु पर्यो। गुड्स सोल्ड भनेको बिजनेसको लागि इन्कम भयो, इन्कम बढेको कारणले क्रेडिट गर्नु पर्यो। त यसको इन्ट्री गर्दाखेरि अब फेरि पनि टाइटल लेख्ने, फर्मेट बनाउने र यहाँ क्यास बढेको हुँदा cash account debit amount 30,000 र इन्कम बढेको हुनाले sales account credit amount 30,000, न्यारेसनमा being goods sold on cash। यस्तो तरिकाले हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। विशेष फोकस गर्ने चाहिँ यही नै हो है भाइ बहिनी हो, क्यास कि क्रेडिट। नाम दिएको छ क्यास क्रेडिट क्वेसनले भनेन क्रेडिट, नाम दिएको छैन क्यास क्रेडिट भनेन त्यो क्यास। अब नाम दिदी पनि क्यास भन्यो भने क्यास भइहाल्यो, नाम नदिई पनि क्रेडिट भने त क्रेडिट भइहाल्यो, त्यसमा समस्या हुँदैन। नाम दिएको र नदिएकोमा यो चाहिँ यो च्याप्टरमा मात्रै होइन, तपाईँहरूले एकाउन्टिङ इक्वेसन गर्दाखेरि पनि यो कुरा विचार पुर्याउनु पर्ने हुन्छ भने यता जर्नलको केसमा पनि यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो। अगाडि बढौँ। अब यही कुरा फेरि सेल्ससँगै रिलेटेड, तर यो चाहिँ सेल्स चाहिँ तपाईँको फिर्ता भएको बेलामा, र अघि मैले जुन कुरा मेन्सन गरेको थिएँ त्यो कुरा मैले यहाँ नोटको रूपमा पनि राखिदिइरहेको छु तपाईँहरूलाई। If name of customer or creditor is given, this transaction is considered as cash transaction and if name is given, this is considered as credit transaction. भनेको क्वेसनले क्यास र क्रेडिट मेन्सन नगरेको बेलामा कस्टमरको या क्रेडिटरको, पर्चेजको केसमा क्रेडिटर, सेल्सको केसमा कस्टमरको नाम दिएको छ भने चाहिँ त्यसलाई क्रेडिट, नाम दिएको छैन भने चाहिँ त्यसलाई क्यास ट्रान्जेक्सनको रूपमा हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। र अब यसमा अर्को मैले चाहिँ तपाईँहरूलाई यो गुड्स रिटर्नसँगै सम्बन्धित, सरी गुड्स रिटर्न भन्ने छु, गुड्स सेल्ससँगै सम्बन्धित र नाम दिएको बेलामा कसरी त कहिलेकाहीँ यस्तो तरिकाले पनि दिन सक्छ तपाईँहरूलाई। जस्तो यहाँ भन्यो नि goods sold worth 15,000 to Sushma, goods sold पनि भन्यो, क्यास भनेन, तर यहाँ नाम दियो सुषमालाई बेचेको भनेको छ। अब यहाँ अन क्यास भनेको भए त यसलाई हामीले क्यास अनुसारै रेकर्ड गर्ने हो होइन, तर जब नाम दिन्छ र त्यसमा क्वेसनले क्यास भन्दैन भने त्यसलाई चाहिँ हामीले क्रेडिट ट्रान्जेक्सन मान्नुपर्छ। र यहाँ पनि अब सुषमा भनेको यो चाहिँ हाम्रो के भयो त, अब डेप्टर भयो। अघि जुन भनेको थिएँ नि, कहिलेकाहीँ नामै दिन्छ, कहिलेकाहीँ नाम नदिँदैन, नदिकन पनि हुनसक्छ। अहिले चाहिँ नाम दिएको छ सुषमा, सुषमा भनेको हाम्रो ग्राहक अथवा कस्टमर, या यसलाई हामी भन्छौँ डेप्टर। र डेप्टर भनेको चाहिँ एसेट्स हो, त्यही भएर डेप्टर बढ्दा डेबिट हुन्छ, किनकि एसेट्स बढ्दा डेबिट भन्ने रुल्स त हामीले पढिसकेका छौँ। र गुड्स सोल्ड भनेको चाहिँ बिजनेसको लागि इन्कम हो, इन्कम बढ्दा चाहिँ यो क्रेडिट हुन्छ। र यस गर्दा अब टाइटल लेख्ने, फर्मेट बनाउने, अनि नाम नदिँदा डेप्टर लेख्ने, नाम दियो भने चाहिँ तपाईँहरूले नामै लेख्नुपर्ने हुन्छ। जस्तो सुषमा भन्ने हाम्रो ग्राहक चाहिँ बढेको हुनाले अथवा सुषमाबाट लिनुपर्ने पैसा बढेको हुनाले सुषमा एकाउन्ट डेबिट गर्ने, एमाउन्ट राखिदिने, अनि क्रेडिटमा चाहिँ सेल्स भइहाल्यो 15,000, र न्यारेसनमा अब being goods sold on credit to Sushma, question नै अगाडि बिङ लेखेर एमाउन्ट बाहेकको अरू साह्रै न्यारेसन बन्छ। ल भाइ बहिनीहरूलाई मैले मुख्य रूपमा यहाँ फोकस गर्न खोजेको कुरा चाहिँ के हो भने क्यास र क्रेडिट क्वेसनले मेन्सन नगरेको बेलामा क्यास र क्रेडिट चिन्ने कसरी, किनकि एक्जाममा यस्ता केसहरू बारम्बार आइरहन्छ, इक्वेसनमा आउँछ, जर्नलमा आउँछ, योभन्दा बाहेक अरू केसहरू पनि आउने गर्छन्। कहिलेकाहीँ सब्सिडारी बुकमै पनि त्यस्तो कुराहरू आउने गर्छ, किनकि सब्सिडारी बुकमा हामी क्रेडिटको मात्रै गर्छौँ। त यो नामले यति फरक पार्छ दिँदा र नदिँदा। त यही सेल्ससँगै रिलेटेड अब चाहिँ सेल्स रिटर्नको केस हेरौँ हामी, किनकि यो पनि धेरै दिने ट्रान्जेक्सन मध्येमा पर्छ, जुन हामीले सामान कस्टमरलाई बेचेको हुन्छ, कस्टमरलाई चित्त नबुझेर या विभिन्न कारणले हामीलाई सामानहरू फिर्ता गर्न सक्छ, त्यस्तो केसलाई हामी सेल्स रिटर्न भनेर भन्ने गर्छौँ। र यसको लागि चाहिँ अब हामीले बुझ्नु पर्यो, एउटा इक्जाम्पल सहित गरौँ झन् राम्रो होला। Goods worth 5,000 return by customer भन्छ, जो कस्टमरलाई हामीले बेचेको थियौँ उसले त्यो सामान फिर्ता गरेर, यो भनेको सेल्सको ठिक अपोजिट भयो क्या।
सामान बिक्री गर्दा इन्कम बढ्यो, सेल्स क्रेडिटमा हुन्छ, कस्टमर बढ्यो अथवा डेप्टर बढ्यो, डेबिटमा हुन्छ। त यही कुरा डेप्टरले अब हामीलाई सामानै फिर्ता गर्यो भने डेप्टरले तिर्नुपर्ने पैसा घट्छ, यानि कि डेप्टर घट्छ। त्यो भएको कारणले अब एसेट्स घटेको क्रेडिटमा गर्नु पर्यो। अनि बेचेको सामान फिर्ता आउनु भनेको हाम्रो इन्कम घट्नु हो। इन्कम बढ्दा क्रेडिट हुन्थ्यो भने घट्दा चाहिँ डेबिट हुन्छ। र त्यही अनुसारले हामीले अब यसको सोलुसन गर्दा टाइटल लेख्ने, फर्मेट बनाउने अनि सेल्स रिटर्न। अब इन्कम बढ्दा क्रेडिट भयो भने घट्दा डेबिट। अहिले सेल्सको सामान फिर्ता गरेको हुनाले सेल्स रिटर्न हुनु भनेको इन्कम घट्नु हो, त्यो भएर डेबिटमा राखिदिने भने यता अब कस्टमरबाट आउनुपर्ने पैसा पनि घट्छ, कस्टमर मिन्स डेप्टर, र डेप्टर घट्दा चाहिँ यो क्रेडिटमा हुन्छ, किनकि डेप्टर एसेट्स हो, बढ्दा डेबिट घट्दा क्रेडिट। यो कुरा तपाईहरुले ख्याल गर्नुहोला। एमाउन्ट 5000, न्यारेसनमा त being goods return by customer भनेर लेखिदिए भयो। र अब अर्को एउटा इम्पोर्टेन्ट टपिक यहीसँग रिलेटेड के हो त भन्दा, जुन हामीले उधारोमा ग्राहकलाई सामान बिक्री गरेको हुन्छ, त्यो ग्राहकले पैसा तिर्ने बेलामा तिर्दाखेरि के भयो त, अब एउटा त ग्राहक घट्छ, हामीले पैसा पाइन्छ अर्थात् हामीसँग क्यास बढ्छ, यता डेप्टर घट्छ, दुइटै एसेट्स भयो। अनि एसेट्स चाहिँ बढ्दा डेबिट घट्दा क्रेडिट भएको कारणले क्यास चाहिँ डेबिट हुन्छ भने डेप्टर चाहिँ क्रेडिट हुन्छ। तर सँगसँगै यसमा हामीलाई एक्जाममा दिने क्वेसनहरूमा प्राय डिस्काउन्ट दिएको ग्राहकलाई भन्छ क्या, भनेको पैसा चाँडो तिर्यो भने ल छिट्टै तिरिस् भने चाहिँ म यति रुपियाँ छुट गरिदिउँला भनेर यदि बेचेको छ भने त्यहाँ डिस्काउन्ट हुन्छ। अब त्यस्तो केसमा हामीले के गर्ने भन्ने कुरा चाहिँ नेक्स्ट हामीले ट्रान्जेक्सनमा एउटा हेरौँ। यो चाहिँ हाम्रो एक्जाम्पल नम्बर 15, यो चाहिँ cash receive from customer and discount allowed, ग्राहकहरूलाई डिस्काउन्ट पनि एलोट गर्न सक्छ। र यसको लागि एउटा एक्जाम्पल हेरौँ। Cash 4800 receive from customer in full settlement of 5000। Cash receive भन्यो, यहाँ दुईवटा कुरा, रिसिभ गरेको एमाउन्ट 4800 छ, कस्टमरबाट लिएको छ र फुल सेटलमेन्ट अफ 5000 भनेको छ। भनेको कस्टमरले तिर्नुपर्ने चाहिँ 5000 थियो अरे, तर 4800 रिसिभ गरेर फुल सेटल गर्यो भन्छ भने यो दुईटाको डिफ्रेन्स जुन 200 छ त्यो चाहिँ हामीले कस्टमरलाई डिस्काउन्ट दिएको भयो। अब हामीले डिस्काउन्ट पाउनु भनेको हाम्रो लागि इन्कम हो भने हामीले अरूलाई दिनु भनेको एक्सपेन्सेस हो। र जर्नलको रुल अनुसार इन्कमको इन्ट्री क्रेडिटमा भए जस्तै एक्सपेन्सेसको इन्ट्री चाहिँ डेबिटमा हुन्छ। त अब यसलाई सल्भ गर्दाखेरि हेर्नुहोस् है, पहिला त फेरि पनि हामीले टाइटल लेख्नु पर्यो, त्यस पछाडि फर्मेट बनाउनु पर्यो र यहाँ क्यास रिसिभ भयो, बिजनेसमा क्यास बढ्यो 4800ले, त्यही भएर क्यास एकाउन्ट डेबिट 4800 गर्नु पर्यो। र यहाँ दुईटाको डिफरेन्स जुन 200 छ यो चाहिँ हामीले डिस्काउन्ट दिएको भयो अर्थात् डिस्काउन्ट एलोट भयो। डिस्काउन्ट एलोट भनेको बिजनेसको लागि एक्सपेन्सेस भयो, त्यही भएर एक्सपेन्सेस बढेको कारणले यसलाई पनि डेबिट गर्नु पर्यो, discount allowed account debit amount 200। र अब कस्टमरले त 5000 तिर्नुपर्ने फेरि दोहोऱ्याएर त तिर्दैन, त्यही भएर हाम्रो कस्टमर या डेप्टर भनेको चाहिँ 5000ले घट्यो। फेरि पनि सम्झौँ, डेप्टर भनेको एसेट्स हो, बढ्दा डेबिट हुन्छ घट्दा क्रेडिट, त्यही भएर टु डेप्टर भनेर चाहिँ हामीले 5000 राख्नु पर्यो। अब डेप्टरको ठाउँमा तपाईहरुले नाम दिएको बेलामा नाम लेख्ने हो, डेप्टरको साटो तपाईहरुले एकाउन्ट रिसिभेबल पनि लेख्न सक्नुहुन्छ, कस्टमरै लेखे पनि गलत भइ चाहिँ हाल्दैन, तर नर्मली हामीले लेख्दा चाहिँ कस्टमर या सप्लायर भन्दा पनि डेप्टर र क्रेडिटर वर्ड युज गऱ्यौँ भने त्यो बढी राम्रो हुन्छ। अब न्यारेसन लेख्दा त फेरि हामीले being cash receive from customer and allowed discount लेख्ने अथवा being cash receive and allowed discount मात्रै लेखिदिँदा पनि हुन्छ। न्यारेसन भन्ने मैले फेरि पनि दोहोऱ्याउँ, बिङ लेखेर अगाडि जुन छ cash receive from customer in full सेटलमेन्टै लेखे पनि भयो अथवा cash receive from customer and allowed डिस्काउन्टै लेखे पनि भयो। क्यास रिसिभ भन्ने कुरा चाहिँ छुट्नु भएन। ओके, त यो सँगसँगै हाम्रो सेल्ससँग रिलेटेड ट्रान्जेक्सन पनि सकिन्छ। म तपाईहरुलाई थप अर्को एउटा कुराको आज इन्ट्री गर्न सिकाउँदैछु, यो एक्सपेन्सेससँग रिलेटेड, किनकि हामीलाई पर्चेस, सेल्स, इन्कम र एक्सपेन्सेस यो चारवटा चाहिँ बिजनेसमा पनि धेरै हुने ट्रान्जेक्सन हो भने यता एक्जामको कुरा गर्ने हो भने एक्जाममा पनि प्राय हामीलाई यिनै चारवटा कुराहरू चाहिँ बढी मात्रामा सोध्ने गर्छ। र त्यस अन्तर्गत अब हामी जाउँ एक्सपेन्सेसतिर। एक्सपेन्सेसमा पनि तिन चारवटा किसिमको ट्रान्जेक्सनहरू हामीले सिक्नुपर्छ। यसमध्ये पहिलो फर एक्सपेन्सेस भनेको कुनै एक्सपेन्सेस हामीले तिर्यो भने, जस्तो स्यालेरी तिरिएला, घर भनौँ न रेन्ट तिरिएला, इलेक्ट्रिकको बिल तिरिएला, इन्सुरेन्सको प्रिमियम तिरिएला, एडभर्टाइजिङ कम्पनीलाई एडभर्टिजमेन्टको फी तिरिएला अथवा त्यसको पैसा हामीले तिर्छौँ, ती सबै भनेका एक्सपेन्सेस पेड गरेका कुराहरू भए। त यो एक्सपेन्सेस पेड गरेको केसको लागि एउटा एक्जाम्पल हेरौँ। Salary 15,000 paid by cheque, स्यालेरी भनेको बिजनेसको लागि एक्सपेन्सेस, पेड भनेको तिरेको, तर यहाँ चाहिँ के भन्यो? By check. र अघि मैले भनेको थिएँ नि, बाई चेक भन्ने बित्तिकै चाहिँ हामीले ब्याङ्क एकाउन्टलाई इन्ट्री गर्नुपर्ने हुन्छ। रिसिभ गर्दा ब्याङ्क डेबिटमा, तिर्यो भने ब्याङ्क क्रेडिटमा। र यो ट्रान्जेक्सनमा के देखिन्छ त भन्दा स्यालेरी तिर्दाखेरि बिजनेसको खर्च बढ्यो 15,000ले, अर्को चेक मार्फत तिरेको हुँदा अब जसलाई चेक दिएको छ उसले त ब्याङ्कमा गएर चेक साट्छ, चेक साटेपछि हाम्रो ब्याङ्कमा भएको पैसा त घट्ने भयो, अर्थात् ब्याङ्क ब्यालेन्स घट्छ। अर्थात् यसको कुरा के भयो त? एक्सपेन्सेस इन्क्रिज भयो भने यता एसेट्स डिक्रिज भयो। र रुल्स अनुसार के हुन्छ त भन्दा अब एक्सपेन्सेस इन्क्रिज भयो भने डेबिट हुन्छ अनि एसेट्स डिक्रिज भयो भने क्रेडिट हुन्छ। र अब यहाँ हुने भयो स्यालेरी चाहिँ डेबिटमा, ब्याङ्क चाहिँ क्रेडिटमा। त हामीले यसको सोलुसन गर्दा फेरि पनि पहिला त टाइटल, त्यस पछाडि फर्मेट, अनि स्यालेरी बापतको एक्सपेन्सेस भएको हुनाले स्यालेरी एकाउन्ट डेबिट, त्यस पछाडि एमाउन्ट, अनि ब्याङ्क घट्ने भयो यहाँ चेक दिएको हुनाले, त्यही भएर टु ब्याङ्क एमाउन्ट 15,000 र न्यारेसनमा बिङ स्यालेरी पेड। अब यति मात्रै लेखे पनि भयो, स्यालेरी पेड बाई चेकै लेखे पनि हुन्छ। न्यारेसनमा चाहिँ जे क्वेसनमा छ सबै इन्डिकेट गर्नुपर्छ भन्ने हुँदैन, मुख्य कुरा छुट्नु भएन, यो का ट्रान्जेक्सन भएको है भन्ने चाहिँ लेख्नु पर्यो। त यो भयो नर्मल एक्सपेन्सेसको केसमा। अब अर्को केस हेरौँ, यो भनेको हाम्रो एक्सपेन्सेस पेड इन एडभान्सको केस। सबै खर्चहरू हामीले पहिला भर अनि तिर्ने होइन, कतिपय खर्चहरू अगाडि नै पनि तिर्नुपर्ने हुन्छ। जस्तो काम गरिराखेको स्टाफ छ, घरमा कुनै इमर्जेन्सी पर्यो, ल यति एमाउन्ट मलाई चाहिँ स्यालेरीको रूपमा जुन उसले लिने गरेको छ त्यो चाहिँ मलाई एडभान्समा दिनु न भन्न सक्ला। या कहिलेकाहीँ हामीले घर भाडाहरू तिर्दा महिना सुरु नहुँदै अगाडि नै तिर्नुपर्ने हुन्छ, त्यस्तोलाई हामी एडभान्स एक्सपेन्सेस या प्रिपेड एक्सपेन्सेस या अनएक्सपायर्ड एक्सपेन्सेस भन्छौँ। जस्तो इन्सुरेन्स प्रिमियम जुन हुन्छ बिजनेसले एसेट्सहरूको तिरेको, त्यो जहिले पनि एडभान्समै तिर्ने हो। इन्सुरेन्स प्रिमियम तिरेपछि बल्ल इन्सुरेन्स कम्पनीले चाहिँ रिस्क कभर गर्न थाल्छ। अब कहिलेकाहीँ त्योभन्दा बाहेक अघि भनिहालेँ घर भाडा एडभान्समा तिर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ स्यालेरीहरू स्टाफहरूलाई एडभान्समा दिनुपर्ने हुनसक्छ आवश्यकता अनुसार, त त्यसलाई चाहिँ हामी एडभान्स एक्सपेन्सेस पेड गरेको हो भनेर भन्ने गर्छौँ। र एडभान्स एक्सपेन्सेस पेड गरेको केसमा अब यसको लागि त पहिला एउटा एक्जाम्पल हेरौँ अनि क्लियर होला अझ। जस्तो यहाँ भन्यो insurance premium 7,000 paid in advance। अब पेड भन्ने बित्तिकै पैसा त तिर्यो, अर्थात् बिजनेसको क्यास त घट्यो, क्यास भनेको एसेट्स घट्दा क्रेडिटमा हुन्छ भने यहाँ इन्सुरेन्स प्रिमियम तिरेको यदि एडभान्स भनेको थिएन भने इन्सुरेन्स प्रिमियम भनेको एक्सपेन्सेस हो। तर जब यहाँ एडभान्स भन्छ भने कुनै पनि एडभान्स एक्सपेन्सेस या प्रिपेड एक्सपेन्सेस भनेको चाहिँ एसेट्सको क्याटेगोरीमा पर्न जान्छ। र अहिले जब इन्सुरेन्स प्रिमियम एडभान्समा तिरिन्छ भने बिजनेसको करेन्ट एसेट्सको रूपमा प्रिपेड इन्सुरेन्स या एडभान्स इन्सुरेन्स चाहिँ बढेको छ, अर्थात् एसेट्स नै बढेको, त्यही भएर यसलाई चाहिँ हामीले डेबिट गर्नुपर्छ भने क्यास तिरेको हुँदा क्यास घटेको छ, यसलाई चाहिँ क्रेडिटमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब यसको पनि सोलुसन गर्दा पहिला त टाइटल, त्यस पछाडि फर्मेट, र अब हामीले लेख्दा एक्सपेन्सेस हो भनेर इन्सुरेन्स प्रिमियम मात्रै या इन्सुरेन्स मात्रै लेख्न मिल्दैन। यहाँ एडभान्समा तिरेको हुनाले कि एडभान्स इन्सुरेन्स लेख्ने कि प्रिपेड इन्सुरेन्स लेख्ने। अहिले प्रिपेड इन्सुरेन्स एकाउन्ट भनेर लेखिएको छ, एमाउन्ट चाहिँ 7,000 भने तिर्न त क्यास नै तिरेको छ, अब क्यास त घट्यो र क्यास भनेको एसेट्स हो, बढ्दा डेबिटमा हुन्छ भने घट्दा चाहिँ यो क्रेडिटमा हुन्छ 7,000। फेरि न्यारेसन लेख्ने insurance premium paid in advance यति भए हुन्छ। अब यसमै अर्को एउटा कन्डिसन, एउटा नर्मल एक्सपेन्सेसको केस हेरौँ, एउटा एडभान्स एक्सपेन्सेसको केस हेरौँ। अर्को एउटा केस भनेको चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेसको केस हुन्छ। यो भनेको चाहिँ के त भने जस्तो कुनै महिनामा हामीले कुनै अर्काको घरमा बसेर बिजनेस गऱ्यौँ, महिना कम्प्लिट भयो तर भाडा दिनौँ भने अब त्यो आउटस्ट्यान्डिङ रेन्ट भयो। कुनै कर्मचारीले महिनाभरि काम गरिसक्यो, स्यालेरी तिर्न बाँकी छ भने त्यो आउटस्ट्यान्डिङ स्यालेरी भयो, अर्थात् खर्च चाहिँ भइसकेको तर पैसा चाहिँ दिन बाँकी छ भने त्यसलाई हामी आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर भन्छौँ। अब भन्दा वर्ड त धेरै छन् हेर्नुहोस्, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्छ, एक्रुड एक्सपेन्सेस भन्छ, एक्सपेन्सेस ड्यू भन्छ, एक्सपेन्सेस पेबल भन्छ, एक्सपेन्सेस टु बी पेड भन्छ। यी विभिन्न वर्डहरू चाहिँ हामीलाई दिने गर्छ क्वेसनहरूमा दिँदाखेरि। त यसको इन्ट्री कसरी गर्ने त, यसको पनि एउटा एक्जाम्पल हेरौँ अनि अझ क्लियर होला। यो चाहिँ for outstanding wages 12,000 is still outstanding भन्यो। वेजेस भनेको ज्याला तिर्नुपर्ने भइसक्यो तर स्टिल आउटस्ट्यान्डिङ भनेको अझै बाँकी छ है, तिरेको छैन है भनेको। र आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको यो सम्झिनु होला, यो भनेको जहिले पनि हाम्रो ल्याबिलिटिज हुने गर्छ।
आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको ल्याबिलिटिज हो। र यो केसमा के भयो, अब तिर्न बाँकी रहेको खर्च त बढ्यो, त्यही भएर ल्याबिलिटिज बढेको छ, खर्च त भइसक्यो, उसले पैसा नदिएको मात्रै हो नि त। त्यही भएर वेजेस बापतको एक्सपेन्सेस बढ्यो र यता तिर्न बाँकी रहेको पनि बढ्यो, यहाँ पैसा तिरेको छैन। अब हामीले के गर्नु पर्यो त भन्दा एक्सपेन्सेस इन्क्रिज भएको हुनाले एक्सपेन्सेसलाई चाहिँ डेबिटमा गर्नु पर्यो, तर पैसा नतिरेको हुनाले क्यास क्रेडिट गर्न पाइएन। यहाँ तिर्न बाँकी खर्च यानि कि वेजेस आउटस्ट्यान्डिङ चाहिँ क्रेडिटमा गर्नु पर्यो, किनकि आउटस्ट्यान्डिङ भनेको ल्याबिलिटी हो र ल्याबिलिटी बढ्यो भने चाहिँ इन्ट्री क्रेडिटमा गर्नुपर्छ। त यसको पनि अब हामीले पर्दा टाइटल, त्यस पछाडि फर्मेट अनि लेख्दा वेजेस एकाउन्ट डेबिट गर्नु पर्यो, किनकि वेजेस भनेको एक्सपेन्सेस तिर्नुपर्ने कन्फर्म भएपछि बिजनेसको एक्सपेन्सेस त बढ्यो, तर पैसा नतिरेको हुनाले तिर्न बाँकी रहेको चाहिँ ल्याबिलिटिज भयो, ल्याबिलिटी बढ्यो, त्यही भएर आउटस्ट्यान्डिङ वेजेस क्रेडिटमा एमाउन्ट 12,000। फेरि न्यारेसनमा लेख्दा अब बिङ आउटस्ट्यान्डिङ वेजेस रेकर्डेड भन्ने चाहिँ अब तिर्न बाँकी छ तर रेकर्ड चाहिँ गरिराखेको है भनेको। र लास्टमा अब एक्सपेन्सेससँग रिलेटेड एउटा कुरा म तपाईँहरूलाई यहाँ सिकाउँदैछु। यो चाहिँ कहिलेकाहीँ हामीलाई हुन्छ कि एडभान्स एक्सपेन्सेस एक्सपायर भन्छ। यो भनेको के भने खर्च हुनुभन्दा अगाडि नै पैसा दियो, जस्तो अघि मैले इन्सुरेन्सको कुरा गरेँ, रिस्क कभर हुनुभन्दा अगाडि प्रिमियम तिर्नु पर्यो, या कहिलेकाहीँ स्टाफहरूलाई इमर्जेन्सी पर्छ, अर्को महिनाको तलबबाट बरु मेरो पैसा काटिदिनु, मलाई अहिले अब्बर पर पैसा दिनु न भन्छ, त्यो बेलामा स्यालेरी एडभान्सको रूपमा दिने गरिन्छ। घरभाडा त्यस्तै अगाडि कहिलेकाहीँ तिर्ने गरिन्छ, तर जब घरभाडा कुनै महिनाको तिरिन्छ, महिना कम्प्लिट भयो भने त्यो घरभाडा अब एक्सपायर भयो भनिन्छ क्या, सक्यो है एडभान्सको टाइम भनेको। कुनै अर्को नेक्स्ट मन्थको लागि स्यालेरी एडभान्समा तिरेको थियो, त्यो नेक्स्ट मन्थ कम्प्लिट भएपछि त्यो एडभान्स स्यालेरी पनि एक्सपायर भयो अथवा त्यो पनि सक्यो। कुनै वर्षको लागि हामीले इन्सुरेन्स प्रिमियम एडभान्समा तिर्यौँ, त्यो जति टाइमको लागि इन्सुरेन्स कभर गर्ने भनेको हुन्छ, इन्सुरेन्सको टाइम सकिएपछि त्यो पनि एक्सपायर भयो। त त्यो केसलाई नै हामी भन्छौँ एडभान्स एक्सपेन्सेस एक्सपायर अथवा कहिलेकाहीँ प्रिपेड एक्सपेन्सेस एक्सपायर, या कहिलेकाहीँ क्वेसनले भन्दा अनएक्सपायर्ड एक्सपेन्सेस एक्सपायर पनि भन्छ। अनएक्सपायर्ड भनेको एक्सपायर हुन बाँकी रहेको अर्थात् एडभान्स नै भनेको। त यस्तो केसमा अब पैसा चाहिँ पहिल्यै तिरिसकेका हुन्छ, एडभान्स दिएको भनेको पैसा त तिरिसक्यो, मात्रै त्यसलाई एक्सपेन्सेसको रूपमा रेकर्ड गर्नुपर्छ। र एक्सपेन्सेसको रूपमा रेकर्ड गर्दा एक्सपेन्सेस डेबिट हुन्छ भने अब यो अघि जुन एडभान्स एक्सपेन्सेस हुँदा हामीले डेबिट गरेको थियौँ नि, अब एक्सपायर भनेको त सकिएको, सकिएपछि त घट्ने भयो नि, त्यही भएर एसेट्स घट्ने भयो भने एक्सपेन्सेस चाहिँ बढ्ने भयो। त इन्ट्री कसरी गर्ने, पहिला इन्ट्री हेरौँ, टाइटल, त्यस पछाडि फर्मेट अनि लेख्दा अब चाहिँ इन्सुरेन्स एक्सपेन्सेस या इन्सुरेन्स प्रिमियम एकाउन्ट डेबिट भन्नु पर्यो, बल्ल खर्च भयो, किनकि एडभान्समा तिर्दा त त्यसलाई एसेट्स मानिन्छ, अब एक्सपायर भएपछि बल्ल यो खर्च भयो। तपाईँहरूले इन्सुरेन्स मात्रै लेखे पनि भयो, इन्सुरेन्स एक्सपेन्सेस लेखे पनि भयो, इन्सुरेन्स प्रिमियम लेखे पनि भयो, तर यसलाई डेबिट चाहिँ गर्नै पर्यो, एमाउन्ट 7,000। र क्रेडिटमा लेख्दा चाहिँ जुन यो एडभान्स इन्सुरेन्स छ यो एसेट्सको रूपमा हामीले पहिला डेबिट गरेको हुन्छ भने अब एक्सपायर हुनु भनेको यो सकिनु, त्यही भएर यसलाई चाहिँ क्रेडिट गरेको हुन्छ। र टु इन्सुरेन्स प्रिमियम अनि त्यस पछाडि narration being prepaid insurance premium expired, हैन। अब यसरी अथवा प्रिपेड इन्सुरेन्स एक्सपायर मात्रै पनि लेख्न सक्नुहुन्छ। र यो चाहिँ भयो हाम्रो एक्सपेन्सेससँग रिलेटेड। र यो सँगसँगै अब हामीले जर्नलका केही टपिकहरू सक्यौँ, जस्तो क्यापिटलसँग रिलेटेड, ड्रइङसँग रिलेटेड, गुड्स पर्चेससँग रिलेटेड, गुड्स सेल्ससँग रिलेटेड र एक्सपेन्सेससँग रिलेटेड। अझै पनि हामीसँग चाहिँ इन्कमसँग रिलेटेड, होइन, त्यस्तै मिसलिनियस ट्रान्जेक्सनहरू भन्छ, एसेट, फिक्स एसेटसँग रिलेटेड यी विभिन्न कुराहरू पढ्न बाँकी छ। त ती बाँकी रहेको कुराहरू हामी क्रमशः गर्दै जाउँला, त्यसको लागि क्रमशः हेर्दै गर्नुहोस् निमा एकाडेमी। धन्यवाद।
क्लास 1 देखि 12 सम्मको educational video contents, quizzes, exam questions, note लगायत अरू इन्टरेक्टिभ मटेरियल्सको लागि आजै निमा एकाडेमी एप डाउनलोड गर्नुहोस्।